हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
दर्शकबिन नमस्कार, हाम्रो मनसुन मिडियामा तपाईहरूलाई पुनः स्वागत छ। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, आज पनि पुनः तपाईहरूमाझ एउटा नयाँ खबरको साथमा उपस्थित भएको छु। दर्शकबिन, हेमा श्रेष्ठ र माला शाहबीच झगडा भएको छ। हेमा श्रेष्ठले माला शाहलाई अदालतबाट छुटाउनको लागि पैसा सहयोग गरेकी थिइन् र जब हेमा श्रेष्ठ माला शाहको कोठामा पैसा लिन गइन् र उनीहरूबीच झगडा भएको हो। दर्शकबिन, आज हामी हेमा श्रेष्ठलाई विदेशदेखि आएको रकम पुण्य गौतमले खाएको भनेर हेमाले मिडियामा आएर मोबाइल अडियो देखाएकी छन्। यसै विषयमा रहेर छोटो रिपोर्ट लिएर आएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, हेमा श्रेष्ठले पुण्य गौतमलाई पैसा खाएको भनेर आरोप लगाएकी छन् र उनले भनेकी छन् प्रत्येक दिन पुण्य गौतम उनलाई फोन गर्छन् भनेर भनेकी छन्। र दर्शकबिन, हेमाले भनेकी छिन् मलाई दिनभरिमा बारम्बार कल गरेर सताउने गर्नुहुन्छ र मेरो उहाँसँग कुनै पनि काम हुँदैन भनेर भनेकी छन्। दर्शकबिन, हेमाले भनेकी छन् पुण्यजीले आजसम्म जस्तो साथ दिएका थिए त्यो एउटा नाटक मात्र थियो र बनावटी इन्टरभ्यू दिनुपर्ने भनेर पुण्य गौतमलाई आरोप लगाएकी छन्। दर्शकबिन, हेमा श्रेष्ठले भनेकी छिन् हरेक पटक मलाई विदेशदेखि सहयोग रकम आउँदा पुण्यजीलाई कमिसन दिएकी छु भनेर आरोप लगाएकी छन्। दर्शकबिन, पछिल्लो समयमा हेमाको विवादपछि हेमाको घरबेटीले पहिलो पटक मिडियामा आएका थिए र हेमालाई आरोप लगाएका थिए। दर्शकबिन, हेमाका घरबेटीले भनेका थिए मैले सुरुमा कोठा हेमालाई दिएको होइन र सोनम शेर्पालाई दिएको हो भनेर आरोप लगाएका थिए हेमा श्रेष्ठलाई। दर्शकबिन, हेमाका घरबेटीले भनेका थिए पछिल्लो 3 महिनादेखि घर भाडा नआएको र हेमाका कारण अरू कोही पनि घर भाडामा बस्न चाहन्नन् भनेर घरबेटीले हेमालाई आरोप लगाएका थिए। दर्शकबिन, उता भने हेमा अत्यन्त पीडित रहेको र केही मिडियाबाट सुन्न आएको थियो। उनी बस्ने कोठामा बिजुली र पानीको समेत समस्या रहेको भनेर खुल्न आएको थियो। दर्शकबिन, हेमा श्रेष्ठले भनेकी थिइन् उनको नाममा कुनै पनि सम्पत्ति नरहेको र उनको नागरिकता पनि आफ्नो श्रीमानसँग रहेको भनेर भनेकी थिइन्। दर्शकबिन, वास्तवमा हेमा श्रेष्ठ पीडित महिला नै हुन् र केही मिडियाले भिआइपी पीडित भनेर भने तापनि उनको चरित्र हत्या गर्न खोजिरहेको छ। हेमाजीको पीडाले हामी सबैलाई दुखित बनाएको छ र हेमा श्रेष्ठले न्याय पाउनुपर्छ। दर्शकबिन, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भने आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।